आइज।
डन, बाख्रा आयो।
नचल्न एकछिन।
के भयो केटा?
बाख्रा ल्याएको दाइ।
ला लगा।
कति भयो केटा हो?
100।
अब भयो केटा हो, यति नै। थाकिसके म।
के हो?
हिपी होइन?
हो नि, जाम नै नि यो सोल्टी किन झुनेर बस्यो? पुरा वा परेर बस्यो त भाइ, के भयो हिपी सोल्टी?
बल्ल ठाउँमा गयो जस्तो भयो यार। है ठ्याक्कै सन्चो भयो त।
होइन क्यारे
होइन हिपी, क्यारे झुनेर बस्यास, केटीले धोका दिएर मर्न लागिस् क्या?
यसले के यस्तो गर्यो?
तान्न तान्न तान्न।
जाबो केटीले धोका दिएर मर्न खोज्छ यार।
टाउको दुख्यो भनेर सिटामल खाएको, पेटमा जाला भन्ने टेन्सन होइन। तेरी मुरली त अरूसँग डेटिङ बसेको देखेको थिएँ त मैले।
ए सुन्न यार, ओइलिएको फुलको सबै माली हुँदैनन्, राम्रो फुल खोज्न हिँड्यो खाली हुँदैनन्, जमाना खराब छ है सुत्रे हो, क्यारेट बोकेर हिँड्ने सबै तरकारी वाली हुँदैनन्।
हेर केटा, रुखा टुप्पा चढेर हाँगो काट्ने त कालिदास मात्रै थिए, तर रुखा चढाएर फेदै काट्ने फालिदास त यी कति छन् कति छन्।
बिहान बिहान चोखो प्रसाद पाइयो। धन्न यी गाउँले केटीकेटी छन् र बेला बेलामा मुख मिठो गर्न पाइन्छ।
तिमीहरूलाई पालेर यस्तो बुस्तिग्रे बनाए के काम लाग्यो? त्यो जाबोलाई नि सम्हाल्न सकेनौ।
दाइ मान्छे जाद्रो रहेछ त्यो, कसरी भाग्न सकेको हो?
दाइ त्यसलाई भेटौँ न, मैले जानेको छु।
ओए मेरो गुच्चा दे। मेरो सेतो गुच्चा खै?
उता।
साह्रै गाह्रो रहेछ, जात्रै रहेछ के रे।
के खालको मान्छे हो त्यो?
हेर्दै
कता गएको हो? कहीँ पनि छैन।
न यहाँ छ न उता छ। साह्रै गाह्रो भयो। गाउँलेले आपे भनिसके।
के नि फेरि आपे भनेको?
के हुनु नि, आलु खाने पिँडाको दाग छाड्ने नि। गाउँलेहरूमाझ मुख देखाउन पनि गाह्रो भइसक्यो।
त्यही त भने, त्यसलाई थाहा छ कि सोध त।
ओइ तोरी, त बज्रलाई देखिन?
पोखराको जिम्मेले छु र मैले देख्ने।
के तालको होला यो मान्छे यार, के भएको?
छोड्दे, टेन्सन नगर। तँ साला कहाँ गएको दिउँसो खोज्दाखेरि?
नरिसाउन मुरली, कुरा त्यस्तो होइन के।
नछौ मलाई, तिमीमा त केटा मान्छे हुनु पनि गुणै देखिनँ मैले। बरु भोलिदेखि मेरै लुगा लगाएर हिँड।
किन, के भयो र त्यस्तो?
झन् हाम्रो मायाको कुरा गरौँला भनेर आमा तिमी लगेको, झन् उल्टै डराएर भाग्ने।
ओह ओह ओ, तिम्री आमा त्यस्ती आइमाई त मैले आजसम्म देखेको पनि थिइनँ। धरो धर्म, अब त तिम्रो घरको बाटो म हिँड्न पनि हिँड्दिनँ, सातै गनी यार।
ओए त्यो बज्रो होइन?
हो त यार।
साले मुरलीसँग बसिरहेको छ यार, आइज त।
मैले जानेको छु सालेलाई।
जसरी भए पनि म तिमीलाई आफ्नो बनाउँछु, टेन्सन नल्याऊ।
ओए के हो यस्तो खस्रा खुस्रु?
के हुनु नि यार, यो लभ गर्न पनि साह्रै गाह्रो रहेछ सूत्र हो। पहिले यिनकी आमालाई भेट्या भए धरो धर्म यिनीसँग म लभै गर्थिनँ।
अब ओए किन छोरी भन्दा आमा चुवाख रचिन् के हो?
नकरा न, यसको टेन्सन मलाई थाहा छ के।
ए सासूले पुरै ब्रुसले दिनु होली। हिँड, हामी मिलाउँछौँ कुरो।
हिँडै, हामी मिलाउँछौँ।
लागौँ मुरली, जाउँ न जाउँ, उठ न।
आइज। हे हिँड्न आइज, कति टेन्सन।
हिँड हौ हिँड,
कस्ता कस्ता केटीहरू पटाएर बिहे गराइदिइसके। टेन्सन नगर न, यस्ता कुरा कति मिलाए मिलाए मैले।
हामी बसी ढुक्क भन, किन टेन्सन गर्नु पर्यो।
अनि
आओ आओ ल आओ।
ए आइज,
ओए पक पक त्यहाँ हेर।
तिमीहरू यहीँ बस, हामी गएर मिलाउँछौँ कुरो भित्र। डराएका छेरीहरू बोलिहाल्यो, मार्छिन् कि यार।
उहाँ त गरेको थिइस् नि, हिँड्न अब।
नगर आइज, म मिलाउँछु नि। काकी नमस्ते।
नमस्ते काकी।
नमस्ते नमस्ते। ए आज कताबाट आयो? ल बस बस।
यो गाउँमा ग्यास पनि नहुने, साह्रै गाह्रो छ।
त्यही त भने, नत्र भने त परक्क पकाएर खाइहाल्नुहुन्थ्यो काकीले ग्यासमा। अनि काकीसँग एउटा कुरा थियो।
के कुरा?
तपाईँकी छोरीलाई त्यो बज्रले मन पराउँदो रहेछ, जोडी पनि साह्रै राम्रो देखेको।
कति बेर लागेका हुन् केटाहरूले पनि, हामी त फर्क्यौँ क्या भयो।
यहीँ कता फर्किने हो? अस्ति नै डराएर भाग्यो। उइरा केही हुन्न।
कति टाइम लागेका हुन् केटाहरूले पनि यार। सुत्रे हो, कुरा मिल्यो?
मिल्यो नि, हामी गएपछि कुरा नमिल्ने नि हुन्छ होइन त धुर्बे?
हो नि, भित्र सासु आमाले अनुहार हेर्छु भनिछन् ज्वाइँ साहबको, जानु अरे।
हो र? ए सासुआमा नमस्ते।
ए यहाँ नै हो मेरो हुनेवाला चाहिँ?
हजुर हो हजुर।
ल बस्नुहोस्। तँलाई मुर्दार मेरो छोरीको पछि लाग्छस्? त चार कक्षा नपढेको मुर्दार मेरो छोरीको पछि लाग्ने? आइन्दादेखि मेरो छोरीको पछि लाग् त, यहाँ तँलाई वरिपरि देखौँ त तँलाई मुर्दार।
नौरानी के साह्रो हानेछु नि मेरो झ्याप्लुलाई। यहाँ पनि लागेछ, कपाल नि कुयाइछ।
अझै गएको छैनस् त? अझै यहीँ छस्? हँ?
बज्रू मेरो बाबा नजाउनु मलाई छोडेर।
के रे के रे, त्यो बाबा भनी यस्तो देखिन्छ त मेरो बुढा भन्न सुहाउँछ? हँ? तँलाई नकचरी लाज लाग्दैन? खुरुक्क भित्र हिँड।
ओए ध्यान कता तेरो?
उता देखेनस्?
सालीहरू मेरो माया यस्तो बनायो होइन? यो मासालाई के भयो फेरि?
त्यो केटी मन पराए जस्तो छ यसले।
सालीहरू मेरो मायालाई चाहिँ झोला खोज्यौ, यसको मायालाई के गर्ने फेरि?
यसको हालत हेर्न।
सालीहरू बिलान्छस्।
च्याङ्ले डन खै?
भित्र नुहाउँदै हुनुहुन्छ ऊ त्यहाँ।
च्याङ्ले डन, च्याङ्ले डन।
को हो?
म गइडे।
के भयो?
मलाई बाख्रो डनले कुट्नु छ कुटो, तपाईँको नाम लेखेको त झन् भएको छ बाख्रो।
ए ल हिँड।
ए मेरो दाइ, केही त लाएर आउनुहोस्।
ए पक, ल हिँड, ट्याग दिने हो, उठ, ल हिँड।
हे मेरो दाइ, कपडा त लाएर आउनुहोस्।
ए को हो भाइ त्यो? तिमीलाई हात खुट्टा मानेर ल्याङ गरेछ होइन?
आउनु दाइ आउनु, त्यसलाई पिट्नुपर्छ दाइ, आउनु दाइ आउनु।
हामी सबैजना मिलेर गोल मोल गरिदिने हो अनि झ्यापझुप पारिदिने।
दाइ यही हो दाइ, यही हो दाइ, यही हो।
केटा हो भाग।
आया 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 आया।
ओइ भिड्छस्
केटा हो, निकाल खुकुरी।
केटा हो, छेउछाउको एउटा जिक आइज भिड।
च्याङ्रे डन, च्याङ्रे डन, च्याङ्रे डन, च्याङ्रे डन, च्याङ्रे डन, च्याङ्रे डन,
साला च्याङ्रे गुच्चा भनेर ल्याएको छ, गुच्चा पो खेल्न थाल्यो।
होइन श्रीधरजी, मेरो त भोकले मुसा दौडिसक्यो पेटमा। मलाई त राम्रो लाउन र मिठो खान मन छ।
पिर नगरौँ न, म छु नि। हेर अब दाइको दिमाग हेर।
साउनीजी, तरकारी र चप दिनु त।
हजुर। ल एकैछिन है।
अलि छिटो गर्नुहोस् है।
लौनुस्।
यही 2074 साल वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो मताधिकारको सही उपयोग गर्नुहोस्।
साउनीले साह्रै मिठो बनाउनु भएको छ।
निर्वाचन आयोग।
साउनीजी कति भयो?
50 रुपियाँ भयो, 50 रुपियाँ दिनु न।
ला साउनी, मैले त पैसा ल्याउनै बिर्सेछु नि त।
त्यस्तो भनेर कहाँ हुन्छ, चाहिन्छ पैसा।
त्यसो नभन्नु न साउनी, बरु लिनुहोस् त। यो भाँडो मेरो हजुरबाको पालोदेखिको भाँडो हो, यसको कम्तीमा नि 40-50 हजार पर्छ। यो तपाईँ राख्नुहोस्, म पैसा लिएर आउँछु, तपाईँको पैसा दिन्छु अनि मेरो भाँडो लिएर जान्छु है।
ल्याउनुहोस् नि फेरि त्यहाँ।
हुन्छ हस्।
साउनी आराम हुनुहुन्छ?
अँ आरामै।
ल ल्याउनुहोस् एक प्लेट समोसा तरकारी खाउँ।
पख्नु है।
अलि छिटो गर्ने है।
लौनुस् सर।
साउनी पानी पनि ल्याइदिनु है।
हस्।
निर्वाचन दुई चरणमा गर्नुपर्नाको कारणबारे निर्वाचन आयोग अधिकारीहरूसँग आज परामर्श गर्नुभएको छ। सरकार र आन्दोलनरत मधेस केन्द्रित दलसँग हिजो भएको सहमति अनुसार प्रदेशमा दोस्रो चरणमा गर्नुपर्ने भएकोले सो सम्बन्धमा आवश्यक तयारीका बारेमा छलफल गर्नुभएको हो। माओवादी केन्द्रले सरकार र संघीय गठबन्धनबीच संविधान संशोधन दुई चरणमा निर्वाचन गर्ने लगायतका विषयमा हिजो भएको सहमतिलाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय कार्यालय बैठकले
साउनी कति भयो पैसो?
100 रुपियाँ भयो, 100 रुपियाँ दिनुस् न।
ल लिनुहोस्।
खुला छैन? 100कै खुला दिनुस् न।
राख्नुहोस् न राख्नुहोस्, कसले नै फिर्ता मागेको छ र खुल्ला।
प्रधानमन्त्री प्रचण्डका निजी सचिवालयले जनाएको छ।
ए यो साउनी के हो त्यो? त्यहाँ एउटा त भाँडा जस्तो रहेछ त।
प्रधानमन्त्री प्रचण्डले सबै राजनैतिक दलहरू निर्वाचनमा आउने वातावरण बन्नु देशकै लागि खुसी भएको कुरा भन्दै पूर्ण रूपले
के हो र सर यो? अघि एकजनाले छोडेर जानुभएको थियो, के हो र सर यो, तपाईँलाई थाहा छ?
ए हजुरलाई थाहै रहन्छ यो त।
निर्वाचनमा उभिन आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत
यो तपाईँको 40-50 हजार पर्छ।
40-50 हजार।
दिनुभएको छ।
चिज हो नि त, बेच्ने हो यो?
उप प्रधानमन्त्री एवं स्थानीय विकास
बेच्ने होइन?
ल मेरो यो कार्ड राख्नुहोस्।
मन्त्री कमल थापाले मधेसी मोर्चासँग भएको साझेदारीले मुलुकको राजनीतिमा नयाँ बताउनु भएको छ।
तपाईँले यो सामान जसरी नै किनेर राख्नुहोस्, जति नै पैसा हाल्न तयार छु यसको लागि। यो मान्छेसँग किनेर राख्नुहोस् अनि मलाई कल गर्नुहोस्
हुन्छ हस्,
राष्ट्रिय प्रजातन्त्र
है त। हस्
हुन्छ हुन्छ।
पार्टी मोरङले विराटनगरमा आज पत्रकार सम्मेलनमा।
बुढो कति बेर लाएको गाँठे? ए आइस।
ल पैसा, त्यहाँ साउनीसँग केही कुरा बढी नबोल्ने, मैले सबै कुरा मिलाएको छु, ट्याक्कै पैसा दिने फर्किने है, हुन्छ?
अँ अँ
ल
साउनीजी लिनुहोस् तपाईँको पैसा, ल्याउनुहोस् मेरो भाँडो।
हेर्नुहोस् न भाइ, त्यो भाँडो त कसैले लग्दैछ लग्दैछ भने।
कहाँ त्यस्तो भनेर हुन्छ? त्यो मेरो पुर्खौली भाँडो हो, कम्तीमा नि 40 देखि 50 हजार पर्छ त्यसलाई।
बरु यसो गर्नुहोस् न भाइ, यहाँ मसँग यहाँ पैसा छ, यो पैसा लैजानुहोस्, भाँडो चाहिँ लगिदियो।
ल हुन्छ त नि, ठिकै छ।
हेलो सर, तपाईँले भनेको भाँडो चाहिँ मैले राखिदिएको छु, तपाईँ पैसा लिएर छिट्टो लिन आउनुहोस् त।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। त आइस ल्याइस पैसा?
अँ
1 2 3 4 5।
ल श्रीधरजी, तँसँग चाहिँ मोबाइल, मलाई खै त?
ए तँलाई मोबाइल पनि चाहियो अब? ला यो पैसा राख। ल तैँले मोबाइल नि पाइस्। ल हिँड, अब तैँले मोबाइल नि पाउने भइस्।
हस्।
केटालाई मोबाइल पाउँछस् त भनिहालेँ, तर यो मोबाइल उम्काउने कसरी हो? फेरि यो केटीसँग बोल्ने कसरी? ए एकचोटि बोल्छु, पिटी त नहाल्ने नि। बहिनी कति बजे होला?
तपाईँकै हातमा छ त घडी।
ए मसँग छ, त्यही पनि हजुरकोमा कति बजे भनेर। हजुरको मोबाइल त मेरो जस्तो रहेछ।
हो र?
हो नि बहिनी, फोटो खिचिदिनु न एउटा मेरो पनि।
भयो, खिच्दिन्न।
खिचिदिनु न, खिचिदिनु। भयो?
अँ भयो।
खै हेरौँ त कस्तो आयो। ओ खतरा आएछ नि फोटो त, हजुर जस्तै।
हो र?
हो नि, हजुरको नि खिचिदिउँ?
भयो, पर्दैन।
ल्याउनु ल्याउनु खिचिदिन्छु एउटा, भरे फेसबुकमा हाल्न काम लाग्छ नि।
लाउनु।
थोरै उता फर्किनु त।
जय नेपाल सब।
बस बस। होइन है केटा, के हो आजकल त चौकीमा उजुरी सुजुरी आउनै छोड्यो त, लाउडा साउडा हुन्नै क्या हो?
कुरो के भने नि सर, अब तातो रगत भएका युवा जति सबै विदेशतिर पलायन भए, अनि यो ठाउँमा लफडा गर्ने अरू को होस् त नि सर, कोही छैनन् अहिले।
कुरो सही हो साप।
नमस्ते सर।
नमस्ते, बस्नुस्। भन्नुहोस् के भयो?
रिपोर्ट लेखाउनु पर्यो सर।
ए के भयो?
दुईजना डाकाहरूले मेरो मोबाइल लगिदिए सर। त्यति मात्र कहाँ हो र सर, मेरो दिललाई पनि ठगेछन् तिनीहरूले।
ए हो, पख्नुहोस् है, उहाँको रिपोर्ट लेख्नुहोस्।
हस् सब। कस्ता थिए ती ठगहरू?
आइगो दुर्बे, हेर त चरियाई चरी तेरी।
के भो?
केटाहरू केही गरौँ न यार, कति दिन यसरी हेरेर बस्ने भने साह्रै छटपटी भयो भने केही त गर न।
सुत्रे हो कि मेरै थ्योरी अपनाउने हो?
ओए शुभ कार्यमा किन ढिलो हो? हिँड्न जाउँ, बाउसँग कुरा गरौँ। कुरा पो काटेर खुवाउँछ कि?
जाने हो र भने,
आइज न।
जाम जाम नडरा न यार,
जाने नै हो र भने।
हेत्तेरी हिँड्न, हिपी छैन म।
ढाड भाँच्ने कुरा त गरे छैन नि केटा तिमीहरूले।
मेरो विश्वास छैन तँलाई, हिँड।
जाम जाम हिँड।
लड्नु पऱ्यो नि, लडिन्थ्यो त्यसको बाउसँग।
बज्रे सासूले चाहिँ पिट्यो भने
साप
रिपोर्ट लेख्नुभयो?
लेखे साप।
भन्नुहोस् के रहेछ कुरो?
कुरो के रहेछ भने नि सर, दुईजना रहेछन्। पहिला दिदीलाई ठगेछन्, त्यसपछि बहिनीलाई पनि ठगेछन्। त्यो बहिनीले भनेअनुसार चाहिँ घाँटीमा मोटा मोटा चाँदीका सिक्री लगाएका र दुईजनाले कपाल पालेको अनि एउटा मोटो मोटो रहेछ, उनीहरूले नै रहेछ सर ठगेको।
जानुस्, कहाँ छन् त ती ठगहरू, खोजेर ल्याउनुहोस्।
हस् साप।
छोरी माग्न आउँदा च्याट्ट त हुनु पर्यो नि।
घरमा को हुनुहुन्छ?
खोज खोइ,
म छु बाबु, म छु,
बा हुनुहुँदो रहेछ।
बा रहेछन् बा।
बा छन् बा,
बा आराम हुनुहुन्छ?
आराम छु बाबु। लो बस, कहिले नआउने, कसरी फुर्सद पाऊ आज?
बालाई एउटा कुरा भन्नु थियो, त्यही भएर।
ए भन न, भन
भन्न भन्न भन्
भन्ने बालाई यो लभसपको कुरा गर्दाखेरि तलमाथि केही त हुँदैन नि।
भन न।
भन्ने
भन्दै भन्दै भनिदिइहाल।
भन्दै
तपाईँकी छोरी देखेको दिनबाट पछि लाएको लाई छ, धेरै माया गर्छ यसले, त्यही भएर तपाईँकी छोरी माग्न आएको।
तेरीमा डाका हो।
बुढा आफू पनि लभ गरे होलान्।
मेरो छोरी कति पढ्छ थाहा छ तिमीहरूलाई? मेरो छोरी क्याम्पस पढ्छ। जान्नु परेका डाकाहरू
हेर बुढा, तिम्रा मुन्जेल 11 कक्षा पढेर देखाइदिन्छन्।
बढी बोल्छस्। लभ गर्ने डाका भाग, लभ गर्ने भएका डाकाहरू
के भयो र बुवा?
लभ गर्ने भयो, भित्र बस, भित्र लभ गर्ने भयो कि?
हेर केटा हो, सूचनाको बाउलाई पढेर देखाउँछौँ त भनिहाल्यो यो हिप्पीले। बरु कलेज चाहिँ क्यारेर पढ्ने हो,
साला यो हिप्पीले हिजो बाउलाई पढेर देखाउँछु नभनेमा हुन्थेन, कसरी पढ्ने अब?
साला तेरो हजुरबाउ लबेरियाले मरिसकेको थियो यहाँ, म नभएका हिजै मर्थ्यो यो। साला पढ्ने बेला हाफ टाइमसम्म मात्र पढ्यो, पढेको भए यस्तो हुन्थ्यो।
पैसा र पैसा भनेको सोधेर आउँछ र। ऊ सूचना आइन, जाउँ हो केटा।
ल गर्नु पनि सालेलाई लाततिरै दिन्छु। अनि केटा हो, गेटमा त नाकाबन्दी पो लाग्यो त।
केही गरौँ न यार, कहाँ यसरी बाहिर बसेर भयो, केही आइडिया निकाल्न यार।
केटा हो आइडिया,
के भन् त?
तारे पण्डित
तारे पण्डित गर्छ क्या झ्यापुलेले, आइज झ्यापुले।
सही हो सही हो, तारे पण्डित जाम जाम, तारे पण्डितले गरिदिइहाल्छ नि।
बाटोमा एउटा जात पनि छैन त, कोही पनि आउनन् कि क्या हो? गुजरा चल्ने बाटो होला जस्तो छैन। हरे राम राम, हरे कृष्ण कृष्ण। बरु अगाडिको मन्दिरमा बस्दाखेरि त दुई चारजना मान्छे आथे, बिहान बेलुकाको साग टरेको थियो। झन् यो पिपलको छारी मुनि बसेर भएन कमाइ के खाने हो भरे।
होइन हो तारे बा, ओ तारे बा नमस्ते।
नमस्ते तारे बा,
तारे बा नमस्ते है, बडा मजाको मान्छे हो तारे बा।
नारायणम नारायणम नारायण। बसम हो सूत्रेहरू आज कताबाट हो? चिरिप्प गहत खाएर। खै त्यस्तो नि हुन्छ।
ए राख्नु न।
राख्नु तारे बा राख्नु।
हामी जाऊँ न है त, ल जाऊँ।
क्याम्पस पढ्न आउने सरले उता पढाउने।
अहो
के कराएर बस्यो होला नि?
केटा हो, झोला किन्नु पर्यो नि त, कलेज जाँदा त झोला चाहियो बाबु।
के को झोला किन्ने, हामी पढ्न जाने हो र? सूचना आयो, सूचना। ऊ
कुनै पनि कम्पनी बन्नको लागि त्यसको लागि विभिन्न आधारहरू आवश्यक रहन्छ। कम्पनी ऐन 2063 अनुसार कम्पनीलाई प्राइभेट कम्पनी र पब्लिक कम्पनी गरी दुई भागमा विभाजन गरिन्छ।
सर भित्र आम।
आऊ,
सलाम सर।
के हो भाइ तिम्रो पारा? यही तरिकाले हुन्छ? के गरेको गोपाल?
ए यस्तै हो क्या सर, आजभोलि यस्तै हो।
जाऊ
मुरली
ल हेर, यी झोला छोला छैन? के हो तिम्रो पारा? इक्जाम दिन आएको तिमी? के हो तिम्रो पारा?
नपिट्नु न, नपिट्नु भनिरहेको छु।
होइन होइन, काम छैन। बेला न कुलाल क्लासमा आउँछ, अझै लड्दै आउँछ, ठोकिँदै आउँछ। यस्ता विद्यार्थीहरू के पढ्लान्? यता ध्यान दियो सबले। प्राइभेट कम्पनीको लागि दर्ता शुल्क मिनिममदेखि म्याक्सिममसम्म मैले लिस्ट बनाइसकेको छु। हामीले प्राइभेट कम्पनी र सार्वजनिक कम्पनीको कुराहरू गरिरहेका छौँ र यसमा प्राइभेट कम्पनीको दर्ताको लागि लाग्ने मिनिमम शुल्क र म्याक्सिमम शुल्कको बारेमा पनि हामीले बुझिसकेका छौँ। के पाराका विद्यार्थी हुन्? ल हेर्दै उता गयो, गुर्र गुर्र गरेर। ओइ हल्ला नगर, राम्रोसँग ध्यान they. Company ऐन 2063 अनुसार दर्ता भएका कम्पनीहरू प्राइभेट कम्पनी र पब्लिक कम्पनी बिचको फरक र हामीले छुट्याउनु पर्ने हुन्छ। प्राइभेट कम्पनीमा कम्तीमा 1 जना र बढीमा 50 जनासम्म रहने व्यवस्था हुन्छ भने पब्लिक कम्पनीमा कम्तीमा 7 जना र बढीमा जति पनि रहन सक्ने व्यवस्था गरिएको छ। प्राइभेट कम्पनीमा व्यक्तिगत स्वामित्व वा सेयरहोल्डर थोरै रहने भएकोले छिटो निर्णय हुन सक्छ भने यसमा उच्च नाफा र मुनाफा र उच्च जोखिमको सम्भावना रहन्छ भने सार्वजनिक कम्पनीमा सेयरहोल्डर धेरै रहने र निर्णय प्रक्रिया ढिलो हुने। को हो बज्रू भन्ने? के हो यो? कसले फालेको हो यो? को हो यो बज्रे भन्ने?
सर म हो बिहारे ब्रा। ब्रा भन्छन् मलाई महिलाले लाउने नसोध्नुहोस्, नसामा डुब्छु तर भट्टीमा धाउने नसोध्नुहोस्। जब पाइँदैन नेपालमा क्या नि त नि सर, लभ त गरिन्छ नि तर लभ गर्दै ठाउँ ठाउँमा बच्चा पाउने नसोध्नुहोस्।
किन हाँसेको सबै? चुप लाग। ओए बज्रे, त किन आएको यहाँ? लभ गर्न आएको, पढ्न आएको?
सर अघि बुझ्नु भएन।
ए फेरि भन्दै त।
भनिदिउँ सर, बिहारे ब्रा।
चुप, पढ्न आएको अरे बस। र सार्वजनिक कम्पनीको हकमा विवरण पत्र निष्कासन गर्नुपर्ने हुन्छ भने र उनीहरूले सम्पूर्ण लगानीकर्ताहरूलाई कम्पनीले आर्थिक वर्षभरिमा गरेका सम्पूर्ण क्रियाकलापहरू र आर्थिक अवस्थाको बारेमा सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। ल भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ है त।
भन्न भन्न
मुरली यहाँ आऊ त,
एकछिन है। अँ भन।
तिम्रो साथीको बिहा छ कि छैन? ध्रुवले सोधे।
ओए के हो कुरो?
धेरै नकरा, भन्।
ए भन्ने भए भन, नत्र जान्छु म सोध्न।
या ल ल ल ल, बिएफ चाहिँ छैन। अनि ओ ध्रुवे, मन परेछ भने भनिहाल है, कलेज हो प्याक होला नि फेरि।
ए जा जा।
किन बोला रहेछ त्यसले?
ए त्यो हाम्रो क्लासको ध्रुवे छ नि, त्यसले तँलाई मन पराउँछ अरे, तेरो बिएफ सोधेको।
अँ, को? त्यो हाम्रो क्लासको ध्रुवे?
अँ ऊ तँलाई हेरिरहेछ नि।
छोडिदे जामिन।
ओए ध्रुवे, ऊ त्यहाँ हेर त, तेरी चरीले हेरिह।
मन पर्यो क्या हो?
होइन त्यस्तो।
ए ल पर्यो।
साह्रै राम्री छे।
हो र, तिनीहरू पनि गए। जामिन।
हामी हिजोको कुराहरूलाई कन्टिन्यू गर्दैछौँ। व्यवसायका कुराहरू हामीले पढिसकेका छौँ। व्यवसाय सञ्चालन गर्नको लागि प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा पनि छुट्टै कार्य समितिको निर्माण गरिन्छ र त्यो भित्रबाट सम्पूर्ण आर्थिक कुराहरूको सञ्चालन गर्ने गरिन्छ र यदि कार्य समितिभित्रबाट आर्थिक अनियमितता हुन्छ कि भन्ने हिसाबले को सिटियाने? को को त हल्ला गर्ने? काम छैन, खालि हल्ला गरिरहेको छ डाङ्ग्रेहरू। सुन, दोहोरो लेखा प्रणाली अन्तर्गत डेबिट र क्रेडिटको रूपमा छुट्याइएको हुन्छ र यसमा दुई खाले एउटै ट्रान्जेक्सनलाई एउटै कारोबारलाई दुई ठाउँमा राखिएको हुन्छ, डेबिट र क्रेडिटको रूपमा देखाइएको हुन्छ। के हो, किन सिटिहालेको?
त्यतिकै हो सर।
के हो बज्रे, के हो? कहिले लभ गरेको छ, कहिले लभ गरेर चिठी पठाएको छ, के हो? पढ्न आएन?
हो
है कुरा भन्, कुरा भन् बज्रे।
भन्दिनँ सर, भन्दिनँ म त, भन्दिनँ।
खुब हल्ला गरेको थिइस्, भन् छिटो। र व्यवसायका विशेषताहरूमा यसमा उच्च जोखिम, उच्च मुनाफा।
सर, बज्रेले अन्डा पारो।
भाल्यो देखेन?
चुप, किन हाँसेको? जा बज्रे घर बस। ल अब हल्ला गर्ने होइन। र ग्राहकको सन्तुष्टि, customer are the king of the business. कुनै पनि व्यवसायमा व्यवसायको मुख्य उद्देश्य रहेको हुन्छ भने व्यवसायमा वस्तुको उत्पादन र वितरणको मुख्य भूमिका रहेको हुन्छ।
भाल्यो भाल्यो।
वस्तुको उत्पादन गरेर त्यसलाई बजारसम्म पुर्याएर वितरण गरेर व्यवसायले मुनाफा आर्जन गर्ने गर्दछ। ल आजलाई यति नै, यसलाई चाहिँ अब हेरेर आऊ, आजको लागि यति नै।
आइ ब्याग खोइ त, अनि कपी किन्ने भनेको होइन?
यहाँ एउटा कपी त हो, उतै किन्नु पर्ला नि।
तिनीहरू आए। आए यतै। आयो जाम।
ए जाऊ।
कति ढिलो त।
भ्यालु छैन तर केही छैन, मेरो पनि नभएको हो र।
ओइ के अरे हाँस, छिटो आइज।
हेर केटा हो, यसको राज फरक छ। तिमीहरूलाई कुनै दिन देखाउँला भन्न त हुन्थ्यो नि, केटाले लभ गरेर देखाइसके। ओइ पख्न यार। देख्नुभयो, केटीहरू पाएपछि साथीको वास्तै छैन भन्या, तर केही छैन, मेरो पनि गर्लफ्रेन्ड नभएको कहाँ हो र? हेर भने चित्त बुझाइन्छ।
Good morning class, sit down. ल मैले लेखिसकेको छु, आज हामी नोट चेकिङ गर्छौँ, नोट चेक गर्छौँ। ल सबैले आफ्नो आफ्नो नोट अगाडि राख है। ओए सूचना उठ, नोट खोइ?
सर।
नगर।
सर ब्यागमा रहेछ।
ल ठिक छ, बस। उठ ध्रुवे, खोइ त नोट?
ल्याएन सर।
कहिले पो ल्याउँथिस् र आज ल्याउनलाई? के हो तेरो पारा भने? त पढ्न आएको होस् कि लभ गर्न आएको होस् कि रमाइलो गर्न आएको होस् कि के हो तेरो पारा?
बुढोले फेरि लेक्चर दियो,
कताबाट आइछ बाबु त यसरी?
कति बोल्न सक्ने।
के छ यो तेरो तरिका, यसरी नै चल्छ? ठिक छ, चल्छ कि चल्दैन आज अफिसमा लगेपछि थाहा हुन्छ। अहिले ढुक्कले बस, तँलाई आज अफिसमा लगेपछि बल्ल थाहा हुन्छ।
बस।
सर, मेरो नोट।
खोइले। ल, अब हामी पढ्न सुरु गरौँ है। किन हाँसेको? चुप लाग।
सर, मान्छेको नि पुच्छर बोलाउँदो रहेछ।
कसले हालिदियो?
यो बज्रले।
उठ, अति गरी छैन, उठ, अफिसमा हिँड।
सर, यसले सिकाएको सर।
तँ सिकाउनु, उठ उठ, उठिहाल।
सर सर सर, यसलाई लाने भन्नु।
आइज, तँ पनि आइज, आइहाल।
म होइन सर।
अहिले नोट तैँले होइन, हिँड हिँड हिँड, आइज आइज, हिँड, छिटो निस्कि। यिनीहरूलाई अफिसमा मैले जानेको छु आज। हिँड, पुच्छर हाल्ने भएको हिँड। तिमीहरूलाई फटाहरू, काम छैन पढ्ने अरे होइन, त्यसलाई मैले जानेको छु आज। उनलाई फटाहरू, लभ गर्ने, पुच्छर हाल्ने, नोट नलेख्ने। आइज, तँ पनि आइज, तँ पनि आइज, आइज आइज।
होइन, क्या गरे बाबुहरूले?
अति गरे सर, अति गरे यिनीहरूले, अति गरे। पढाउन पनि पाएन राम्रोसँग। हुँदा हुँदै यिनीहरूले आज मलाई पुच्छर हाले। कसरी पढाउन सकिन्छ अब?
को कस्तो भन्ने त मलाई थाहा छ नि। तिमीहरू टेन्सन नगर बाबु, जानुस्, विद्यार्थीलाई राम्रोसँग पढ्न दिनुहोस्। तपाईँको काम पढाउने हो, पढ्न दिनुहोस्। तपाईँले डिस्टर्ब गर्दै हुनुहुन्छ विद्यार्थीलाई। विद्यार्थीलाई त फकाएर ललाएर सिकाएर पढाउनु पर्छ। तपाईँ यस्तो आवेशमा आएर घोग्र्याउने मुन्ट्याउने गरेर अफिसमा ल्याउनु तपाईँको गल्ती हो। जानुहोस् तपाईँ।
यस्ता विद्यार्थीलाई कसरी पढाउन सकिन्छ कलेजमा?
बाबु हो, पढ, राम्रोसँग पढ। सरहरूलाई सम्झाउने काम म गर्छु। जाऊ कक्षामा जाऊ। बर्बादै भयो नि। तारे बहिनीलाई फोन गर्नु पर्यो। हेलो।
हेलो, यतै छु मास्टर साहब, ग्रहदशा कस्तो छ?
तारे पण्डित कहाँ छौ? के को ठिक हुनु नि, झन् समस्या बढेर गएछ।
किन के भयो?
ती तिनजनाले त हदै भयो। 4 क्लास नि पास नभएकोलाई कलेजमा भर्ना गर्दै भन्यौ।
ए, कुरा यस्तो पो।
अहिले झन् ती तिनजनाले बर्बादै गरे मलाई। मलाई भेट।
हस्, म तपाईँलाई भेट्न आउँछु, तपाईँ ढुक्कले बस्नुहोस्, केही नि हुन्न।
मैले जानेको छु।
छिटो आऊ।
हस्।
एसएलसी फेल विद्यार्थी पढ्न पाइँदैन। यस्ता प्रिन्सिपल हामीलाई चाहिँदैन। यस्ता प्रिन्सिपल हामीलाई चाहिँदैन। एसएलसी फेल विद्यार्थी पढ्न पाइँदैन। यस्ता प्रिन्सिपल हामीलाई चाहिँदैन। एसएलसी फेल विद्यार्थी भर्ना गर्न पाइँदैन। भाइ बहिनीहरू यिनै विद्यार्थीहरू हुन्। हामीलाई यस्ता प्रिन्सिपल हामीलाई चाहिँदैन। यस्ता प्रिन्सिपल हामीलाई चाहिँदैन। आउँछ।
ओइ गुरु, के भयो?
ए के भएको?
मुरलीलाई लिएर गयो नि यार आमा यार, लास्ट तनाव पनि यार। हामी एसएलसी पास नभएको कुरा त्यसकी आमाले थाहा पाइन्, मुरलीलाई लिएर गयो नि यार, यस्तो हालत बनाइनि यार।
मुरलीलाई थाहा थिएन?
थाहा थिएन नि यार।
अहिलेसम्म किन नभनेको छ नि, कस्तो मान्छे रहेछ यार।
लास्ट तनाव भयो यार। फोन आयो दाइ।
ए फोन आयो, ले भाइ। कसको हो यो? हेलो।
हेलो, फोन उठेको हो?
हजुर, कसलाई खोजेको?
च्याङ्ग्रेलाई।
ए हो हो।
च्याङ्ग्रे होइन, त्यो बज्रेलाई पिट्नु पर्यो।
ए पिट्नु पर्यो?
अँ, मेरो छोरीलाई सतायो त्यसले।
दिने हो?
दिनु पर्यो नि, दे।
अँ हुन्छ हुन्छ।
पैसाको टेन्सन नगर, त्यो पछि लाग्नु भएन।
ए ल,
जति सक्दो छिटो काम हुनु पर्यो। अनि मलाई खबर गर।
हुन्छ हुन्छ, ल ल ल।
त गइहाल त बरु, मिस कल हान्छु, फोन नउठाए फेरि।
तेरि फेरि कसको फोन आयो? हेलो,
वज्र बोलेको हो? त्यो मुरलीसँग हिँड्न छोड।
के रे के रे? तँ कोस र तैँले भने टेर्नी पछि लाग्छु म। के भयो?
म च्याङ्रे डन हो, च्याङ्रे डन।
च्याङ्रे डन रे? काटेर खाइदिउँला च्याङ्रे भन्दा त फेरि।
जोरी खोजेको होस्?
हो खोजेकै हो, आइज ल आइज, त्यही चौरा आइज, त्यहीँ देखिन्छ को च्याङ्रे हो को बज्रे हो।
हान्ने हान्ने हो, बोलाइ त्यसलाई।
पक, म आउँछु।
कसको फोन हो?
च्याङ्ग्रेले फोन हान्छ केटा हो, धम्की पो दिन्छ त, लड्न आइज भने आहा। बोला छ यार, हामी त सकिन्न नि यार। के गर्ने हो?
लड्न बोलाएको?
लड्न बोला छ, क्यार्ने हो है, सकिन्न हामी त।
हाम्रो बाख्रे डन छ नि, बाख्रे डनमा फोन हान्न।
ए हान त हान।
के रहेछ कुरो खास?
पखाइ पखाइ पखाइ।
मुरलीकै आमाले फोन गरेर छन्।
अँ अँ
फोन हान त त्यसलाई आज ठोक्ने एउटा ह्याङ।
बाख्रे डन बर्बादै भयो नि।
आएन भने त झ्याउ हुन्छ नि यार।
त्यो च्याङ्ग्रेले त पिट्छु पो भन्छ त। अँ, त्यसलाई पिट्नु पर्यो त्यहाँ बाख्रे डन, जसरी हुन्छ त्यसलाई काटेर मासु खाएर त्यसलाई जसरी हुन्छ सुताउनु पर्यो।
माथि माथि चौरा बोला न, बोला न,
चौरा बोला छ त्यसले।
चौरा आउँछु भने चाहिँ मलाई डर लागिसक्यो।
आउनु पर्यो हो।
हस् हस् हस्, हामी नि आयौँ, तपाईँ नि आउनुहोस् त्यहाँ। ल हिँड केटा, कुरो मिलो।
ठोक्ने हो, देखाउने हो आज कसको पावर कति होइन यहाँ।
जाऊँ जाऊँ।
बढीको कुरा हुन्छ नि, बढीको।
किन यस्तो गैर कानुनी काम गर्नुभयो? एसएलसी नि पास नभएका विद्यार्थीहरूलाई कलेज भर्ना गर्ने तपाईँ नै होइन?
कुरा अर्कै छ सर।
के छ?
तारे पण्डितले?
मास्टर साहब, तपाईँको निधारमा त ठुलो दशाले पो घेरेको रहेछ त, चिरिप्प गहत खाएर।
होइन, के भन्छौ तारे पण्डित?
हो भने तपाईँले यसको समस्या समाधान पुरा गर्नु भएन भने तपाईँलाई ठुलो दशाले घेर्नेछ, तपाईँलाई तलमाथि भारै छर्नेछ है, चिरिप्प गहत खाएर।
समस्याको समाधान निकाल नि त, तिमी पण्डित भए के काम लाग्यो त नि?
अरू केही नि होइन, तपाईँले एसएलसी नि पास नभएका 3 जनालाई तपाईँको स्कुलमा भर्ना गर्नु पर्यो।
यस्ता केटाहरू कहाँ खोज्न जाऊँ मैले? यो संसारमा यो ठाउँमा कहाँ पाइन्छ?
अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भने चाहिँ भइगयो नि। हाम्रो यो क्षेत्रमा एसएलसी नै पास नभएका 3 जना सूत्रे यिनै हुन्। सूत्रेहरू यता आओ त।
के
मास्टर साहब
ल
हो तारे
नमस्कार।
यिनै हुन्
नमस्ते मास्टर साहब,
नमस्ते मास्टर साहब।
केटाहरू, म लागेँ अहिले।
नमस्ते।
बाबु अब पढ्नु पऱ्यो है, त्यसरी हल्लेर हिँड्न हुँदैन बाबु, अब राम्रोसँग पढेर ठुलो मान्छे बन्नुपर्छ नि।
पढ्ने हो धुर्वे?
पढ्ने नि ल। ओइ त पढ्दैनस्?
पढिन्न हामी त।
म जान्छु बरु।
पढिन्छ, हामी पढ्छौँ, हामी पढ्छौँ।
पढ्ने हो मास्टर साहब। अब
ठुलो मान्छे बन्ने हो, हामी पढ्छौँ।
कलेज टप दिने हो।
ल भोलि मेरो कलेजमा आओ, कक्षा 11 मा भर्ना गरिदिन्छु।
तपाईँ ढुक्क भएर जानुहोस्, हामी आउँछौँ।
ल ल।
हस् त, हस् त, नमस्ते। कुरो चाहिँ मिल्ला जस्तो छ है।
पण्डितले केही गरे जस्तो छ।
लगाऊ।
मेरो गल्ती के छ र सर?
तपाईँको गल्ती छ कि छैन त्यो चाहिँ त्यो पण्डित आएपछि थाहा हुन्छ। ओए कहाँ छ त्यो ढोङ्गी पण्डित?
सबै मैलै मैला रहेछन्। एकछिन बसेर हेर्नु पर्यो काम गरेको। सँगै मिलेर काम गर्न पाए नि हुने नि, चिरिप्प गहत खाएर। आफ्नी स्वास्नी आँखै लाउने होइन, अरूकी स्वास्नी देख्दा खुब रसिक लाएर आउँछ। अलिकति राम्रो स्वास्नी बिहा पर्ने थियो, लम्मीले फसाउनु फसायो।
तँलाई फटा पण्डित।
होइन के हो यस्तो, किन समात्या छौ? करपच्याप पार्यौ त।
यही हो सर त्यो फटा पण्डित।
त्यो हाम्रो अर्को केटा कता गयो?
राउन्डमा गएको छ सर।
ए हो?
हजुर सर।
ओए ढुङ्गी पण्डित, यो सरको कुन चाहिँ ग्रह बिग्रियो रे भन त?
ठिकै छ हजुर।
एसएलसी नि पास नभएका विद्यार्थीहरूलाई क्याम्पस भर्ना गर्ने तै होइन?
सबै भन्छु हजुर, कुरो अर्कै छ।
ल भन त ल, के हो कुरो?
तारे बा, त्यो मास्टरलाई हामीलाई कलेजमा पढाउने व्यवस्था मिलाइदिने भन्नु पर्यो।
गरिदिनु पऱ्यो क्या त्यो काम।
राख्नु न तपाईँको लागि भनेर ल्याएको चिज यार।
कहाँ हुन्छ, कहाँ हुन्छ यस्तो नचाहिने काम, गैर कानुनी काम।
एत्तेरी
रामनवमी ओढेको छु, विष्णु भगवान पिपलको छारी मुनि बसेको छु, थै त्यस्तो नि हुन्छ?
काम त गरिहाल्नु पऱ्यो नि यार तारे बा।
ए ती तिनजना कहाँ छन् त? ती तिनजनाहरू?
त्यो त मलाई केही पनि थाहा भएन हजुर।
ओए केटा, यो दुईजनालाई ल र हुल्दे खोरमा, अनि ती तीनजना कहाँ छन् त खोजेर लिएर।
हस् हुन्छ।
मजा भछ दाइ?
मजा भछ भाइ, छोड्दे, म थाकिसकेँ। हेर भाइ, त्यो भागिहाल्यो, अब तै त होस् नि, मलाई साथ दिन पर्छ, दिन्छस् नि?
दिन्छु नि दाइ, के काम लागि म भएको?
दुई चारजना त
चलाउँछु नि म आफै।
ए च्याङ्रे,
को दाइ हो?
ए मुरलीले चाहिँ दुःख दिने, फोन हान्ने चाहिँ बज्रे भन्ने तै होस्।
हो।
दुनियाँको छोरीहरूलाई आँखा लाउँदै हिँड्ने त जकल्टे, तँलाई यहीँ सुझाइदिउँ।
हात चाहिँ नहाल है, मेरो केटाहरू आउँदैछ भनिरहेको छु है, हात चाहिँ नहाल, मेरो केटाहरू आउँदैछ।
यही हो,
यही हो।
च्यालेन्ज गर्ने यही हो दाइ।
ओए बढी बोल्छस्।
ए केटाहरू पो रहेछन् त यहाँ त, मालसाल खसाल्छन् कि। ठोक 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 ठोक।
हेलो सर, जय नेपाल सर। यहाँ सब केटाहरू यहीँ भेटेछन् सर, यहाँ यिनीहरूलाई गाडी पठाइदिनु सर। जय नेपाल सर, हामीले यिनीहरूलाई ल्यायौँ सर।
ओए भुल्दे,
ल आइज, भिर्छ। ओए आइज, तिनीहरूलाई पनि यता लैजा। ए आइज साले त भित्र हिँड, आइज। ओए कसलाई हेरेस्, भित्र हिँड। तेरो कपाल तेरो कपाल, भित्र हिँड, भित्र जा।
साँच्चैको अपराधी त आयो है, सबैले चिने हुन्छ।
अनि तारेमा सबै ठिकै छ होइन त? चिरिप्प गाउँ खाएर। मास्टर साहब नमस्कार। अनि गरा दर्शा त बिग्रेकै रहेछ त तपाईँको।
के को बिग्रने तिमीले गर्दा हो?
होइन दाइ त नयाँ हुनुहुन्छ नि, यो हुलमुलमा कसरी पर्नुभयो?
ए भाइ, आफू त बिजनेसम्यान भाइ, एउटा पार्टनर थियो, बोर्डर कटिसक्यो। यो साथीको लागि पनि सहयोग गर्ने कुरा रहन्छ भाइ।
साथीको त कहिले ननिकाल्नुहोस् न, यस्तो छन् साथी। यो साथीले गर्दा जेल पारिदियो यहाँ।
खतम भयो भाइ, तनाव भयो, सरले समाएर ल्याइहाल्नु।
अब मासु भात खाने हो।
खाइस मासु भात।
यसलाई देखेर त लास हिजो उठेछ, दोपी चुटम जस्तो।
साला लभ गर्ने बेला तिमीहरू गर्छौ, सहयोग तिमीहरूकै गरेको छु, मलाई किन पिट्ने?
गर्न जाने भन्थ्यौँ हामीले।
ए भाइ, ले ले झिक झिक, तँलाई सुताइदिउँ।
कस्तो घाम रहेछ यार।
नमस्ते सर।
नमस्ते, आउनुहोस् बस्नुहोस्।
सर, चोर भेटियो त?
अँ भेटियो, एउटा चाहिँ भागेछ। तपाईँको सामान चाहिँ सुरक्षित छ, लौनुस्।
सर, के रहेछ यो टल्किने चिज? हेर्नुहोस् त, उहाँको गोजीबाट खसेको।
यो त मन्दिरमा थियो, कहाँबाट आयो तपाईँसँग?
सर, कुरा के हो भने नि,
जय शम्भु। गुच्चा सुन्तला ला केटा, आज सुन्तला नि खाइन्छ गुच्चा नि खेलिन्छ।
त्यो देखेर मैले गैडेलाई एसएमएस गरेँ। त्यसपछि गैडेले फलोअप गरेर
समा समा त्यसलाई, मेरो सेतो गुच्चा पनि त्यही पोकामा थियो, लग्यो त्यसले।
अनि मलाई बेच्न भनेर दिएको सर, थाहा थिएन मलाई यो मोती हो भनेर। सर, यसमा मेरो केही पनि गल्ती छैन।
गल्ती छ कि छैन त्यो चाहिँ अहिले थाहा हुन्छ। तपाईँ आउनुहोस्, उहाँलाई लिएर जानुहोस्।
लिएर जानु उहाँलाई।
नकरा न, ओए ओए किन लारस भन्नुहोस् त उहाँहरूलाई।
ओइ
केही गरेर खाएला जस्तो छैन यार। अब मेरो खिरपोट्टला गीतको एल्बम निकाल्छु केटा हो।
गाना त गा गा, यहीँ गा।
ए ए वारियाका छ्यायाला सिमारीका जुम्बा, वारियाका छ्यायाला सिमारीका जुम्बा, थिल्तोपारी थ्यायाली गोरियाका गुम्बा, निकारीका झ्यायाली तारियाका चोम्बा, झिङ्गारीका झियाली, ए छिल्त मारे घानी बिङ्गारीका दियाली, डिङ्गोर मारे नाली पिङ्गारीका झियाली, ए चाल्टुम मारे खानी बिङ्गारीका झियाली, ए थिल्तुर मारे नारी रिङ्गालीका खियाली, ए जाल्तुर मारे झानी डिङ्गालीका दियाली, ए दिलदुर मारे ज्ञानी पिङ्गालीका झियाली, ए चल्टु मगारी नोरी बिङ्गारीका दियाली।
के हो? गीत गाएको पागल हो।
दाइ के छिन है,
हुन्छ।
यही दिनदेखि ल हो मैले तिमीलाई माया गरेको।
ध्रुवे, तिमीलाई त मैले चोखो माया गरेको होइन। तिमी यस्तो होला भन्ने त सोचेको पनि थिएन। यस्तो होला भन्ने थाहा पाएको भए म तिमीसँग बोल्दा पनि बोल्दिनथेँ। अब जे भयो भयो, अब हामीलाई भुलिदेऊ।
भुलिदेऊ हामीलाई।
ओ केटा हो, बच्चै कहिले खुवाउँछौ?